तपाईहरुको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईहरु माझ छोड्दैछु।
Umang TV, a bunch of entertainment.
माथि चेयरिङ गरेर लगाइदिनु बाबु, त्यही स्टेजको मान्छेलाई माथि स्टेजमा चेयर राखिदिनु, साइडमा एउटा सोफा राखिदिनु न। भाइ तपाईँहरू साइडमा है, साइडमा बस्नु, साइडमा भाइहरू, साइडमा बस्नु, साइडमा।
बस्ने। अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा आउँछु। उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूसँगको कुराकानी एकैछिनमा आसन ग्रहण गरौँ। अब बसौँ, सबैजना बसौँ। एउटा चेयर बाँकी छ, मलाई त्यसमा चाहिँ सिनियर कलाकार मलाई सरोज खनाल दाई बोलाउँ जस्तो लाग्यो। सरोज खनाल, सरोज दाई, हजुरको नाम लिइसके पछाडि यो फिल्मको छुटेका नामहरू, माथि उपस्थित हुन नसकेको नाम सबैको प्रतिनिधित्व हुन्छ। रियर राई, रियरलाई पनि मैले माथि बोलाएँ। चैत्र 29 गतेबाट नयाँ वर्षको शुभकामना स्वरूप ए मेरो हजुर 3 प्रदर्शन हुँदैछ। सुनिलजी मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। दुई हिसाबमा उहाँ दङ्ग हुनुहुन्छ। पहिलो कुरा ट्रेलर गजबको बनाएको छ, ट्रेलर हेरेर सबैले राम्रो भनेर बधाई दिनुभएको छ, दङ्ग प्रोड्युसर मान्छे। यस हिसाबमा पनि सुनिलजी तीन हिसाबमै खुसी हुनुहुँदो रहेछ। फिल्म पनि ए मेरो हजुर 3, खुसी पनि 3 र कमाई पनि ट्रिपल नै।
3 नै होस्, बढोस्, तपाईँलाई शुभकामना। अब झरनाजी पनि त्यति नै खुसी, कुरा त्यही नै हो, मैले धेरै लम्बाइराख्नु पर्दैन। अन्मोल केसी त्यति नै दङ्ग, किन भन्दा अब मेकरको पनि सेभेन्थ फिल्म, आफ्नो पनि सेभेन्थ भन्यो, लकी सेभेन। र यो लुक्स कति राम्रो देखिया, मान्छे गजब ह्यान्डसम हो, त्यसै मेगा स्टार हुन्छ। यी धेरै कुराहरू छन्। अब सुहानाको कुरा मैले धेरै कुरा जोड्नै पर्दैन, जहीँ कहीँ थापा परिवारकोमा हेऱ्यो भने सुहाना मात्रै लेखेका हुन्छ र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेको छ। धेरै धेरै शुभकामना। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब के हो आज रेयर र सलोनले सल्लाह गरेर सेतो लगाएको हो, बेदाग सफा सेतो सुहाएको छ र फिल्ममा त्यो ट्रेलर हेर्दा पनि त्यो देखिया छ। शुभकामना। अब भने यो टिमले आफ्नो कुरा यहाँहरूमाझ राख्नुहुनेछ, आफ्नो कुरा सेयर गर्नुहुनेछ, त्यस पछाडि हामी बर्थडे सेलिब्रेसन गर्छौँ झरनाजीको आज बर्थडे। र झरनाजी कति वर्ष पुग्नुभयो म सोध्दिनँ, जहिले हेऱ्यो उस्तै झन्झन राम्री देखाएको छु, झन्झन काममा परिपक्वता आएछ, झन्झन अनुभव बढाएको छ र मेरो चाहना उमेर बढ्दै गर्दा केही फरक पर्दैन, त्यो एउटा नम्बर हो। काममा जुन उहाँको जुन स्मार्टनेस बढाएको छ, यो स्मार्टनेस देखिन्छ पनि र अझ बढी बढोस्। तपाईँलाई जन्मदिनको मुरी मुरी शुभकामना। अबका लागि यो माइक म यताबाट आएँ, यो के गर्नु पर्यो भन्दा यहाँ आफ्नो रेयरले कुरा राख्ने, त्यस पछाडि यसो यता सारिदिने, यता फेरि सलोनले फेरि यता सारिदिने, अनि सजिलो हुन्छ है।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूमा मेरो नमस्कार। अब मेरो कुरा राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. तपाईँलाई Salon Basnet.
First of all, के भयो होला, thank you so much. तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँ सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा बुढोलिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र यीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अन्मोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
Thank you, thank you Salon. अब सुहानाको कुरा।
नमस्ते, Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसरी यसरी सामग्रीले टूलाई अति नै माथिबाट हाइपमा लिएको र अहिले अन्मोल र म I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट मन परोस् भनेर क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भने यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोल्नु भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
Thank you, all the best सुहानालाई। र सुहानाले ए मेरो हजुर फिल्म बन्दाखेरि जुन फिल्ममा श्रीकृष्ण श्रेष्ठजी र झरनाजीले अभिनय गर्नुभएको छ, त्यो फिल्मको बाल कलाकारमा 3.5-4 वर्षको थियो होला सुहाना। ए मेरो हजुर खेल्दा अहिले ए मेरो हजुर 3 को सुहाना नायिका हुनुहुन्छ, डेब्यू गरेको छ। All the best.
मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछु। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर, एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you Suraj Di, and thank you so much Sujan Dai for giving me that platform. I feel very lucky, and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you.
तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने रहेछ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अन्मोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2मा जस्तै गरी तिलुचु लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री।
सबैले माया गर्नु होला। र भाइ भयो होला चैत्र त्यसैले ए मेरो हजुर रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो है। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चाहिँ।
केक तयार छ, केक काट्छौँ र अब केक काट्नका लागि यो विशेष माहौलका लागि अझ बढी रमाइलो र अझ बढी गरिमामय बनाउनका लागि म आदरणीय व्यक्तित्व भुवन केसीज्यूलाई आमन्त्रण गर्छु। भुवन दाई सदाबहार कलाकार र नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा सुपरहिट फिल्म दिने कलाकार भुवन केसी र सबैभन्दा सुपरहिट फिल्म बनाउने निर्माता मेकरमा पनि भुवन केसी। भुवन दाई र म सरोज खनाल दाईलाई आग्रह गर्छु अगाडि आउनका लागि। त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु, सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइराखेका छौँ। आज झरनाजीको जन्मदिन। ओके, फिल्ममा मोटी र रूपा जो हुनुहुन्छ क्यारेक्टर, तपाईँहरू यहीँ हुनुहुन्छ, माथि आउनुहोला। सरोज दाई आउनुभयो, सरिता भाउजू आउनुभयो, माहौल बन्दै गएको छ, केक काट्ने माहौल। सरिता भाउजूलाई अल the best. कलाकार सङ्घको अध्यक्ष भएको सुन्न पाइयोस् र बधाई दिन पाइयोस्। र यहाँहरू सबै पत्रकारहरूलाई एउटा जानकारी, तपाईँहरूले चलचित्र पत्रकार सङ्घको सदस्यता लिनुभएको छ जो नयाँ हुनुहुन्छ अथवा जो तपाईँहरू पुरानो हुनुहुन्छ सदस्यता लिइसक्नु भएको छ भने रिन्यू गर्नु भएको छ, केही दिन मात्रै बाँकी छ। चलचित्र पत्रकार सङ्घको पदाधिकारीहरूलाई भेट्नुहोला र यदि रिन्यू गर्नुपर्ने हो भने रिन्यू गर्नुहोस्, नभए सदस्यता लिने हो भने सदस्यता लिनुहोला। सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई मेरो आग्रह। र हाम्रो ट्रेलर यति राम्रो बनाउने साहिल आउनुहोस्, दीर्घजी एडिटर तपाईँ आउनुहोस्, यति राम्रो एडिट गर्नुभएको छ। अरू कसलाई बोलाउँ सुनिलजी? फेरि नरेशले बोलाएन नभन्नुहोस् है, मैले जे जे जानकारी पाएको छु म त्यही त्यही। सङ्गीतकारहरू त 5जना हुनुहुन्छ, 5जना आउनुहोस्। अब स्टेजलाई पनि विचार गर्नुपर्छ, स्टेजले धान्छ कि धान्दैन भन्ने कुरा हो।